शरीरको नसा हुने ठाउँ सबै ठाउँमा असर गर्न सक्छ। विभिन्न प्रकारको लक्षणहरू हुनसक्छ। धेरै जसोलाई चाहिँ प्राइमेरी लक्षण भन्दाखेरि चाहिँ या फेरि इनिसियल लक्षण भन्दाखेरि चाहिँ हातखुट्टा पोल्ने, झमझमाउने या हातखुट्टा हल्का तरिकाले लुलो हुने त्यस्तो तरिकाले लक्षण हुन्छ। तर चाहिँ ती लक्षणहरू चाहिँ अलि सामान्य जस्तो देखिएको कारणले गर्दाखेरि बिरामी चाहिँ हस्पिटल नजाने वा सिम्पल केही औषधिहरू खाएर चाहिँ गर्ने गर्छन्। र चाहिँ यो रोग चाहिँ केही समयपछि अलिक कम पनि हुनसक्छ, अर्ली फेजमा चाहिँ कम भएर जान्छ र बिरामी त्यति ख्याल राख्दैनन्। तर चाहिँ धेरै जसो बिरामी चाहिँ एकाएक आँखा धमिलो हुने, जसलाई चाहिँ हामी अप्टिक न्युराइटिस भनेर भन्छौँ, या हातखुट्टा लुलो हुने भएर चाहिँ अस्पताल आउने गर्छन्। अप्टिक न्युराइटिसमा चाहिँ आँखामा जाने नसालाई चाहिँ असर गरेको कारणले गर्दाखेरि चाहिँ अप्टिक न्युराइटिस हुने गर्छ। अप्टिक न्युराइटिसमा चाहिँ आँखा धमिलो हुने र कलरलाई अथवा विभिन्न प्रकार रङहरूलाई चाहिँ राम्रो तरिकाले देख्न नसकिने, आँखाको गेडी अर्थात् आँखा दायाँ बायाँ हेर्दाखेरि आँखा गेडी दुख्ने हुने हुन्छ र यो चाहिँ एकाएक हुन्छ र धेरै जसो केसमा चाहिँ एउटा आँखा मात्रै हुन्छ र कहिले कहिले दुइटै आँखामा चाहिँ हुनसक्छ, जसलाई चाहिँ हामी अप्टिक न्युराइटिस भनेर भन्छौँ। त्यस्तै तरिकाले चाहिँ बिरामीलाई चाहिँ हातखुट्टाको नसा लुलो हुने, होइन, अनि चल्न गाह्रो हुने, बोली लटपटिने र विभिन्न प्रकारको अन्य लक्षणहरू पनि हुनसक्छ, होइन।